श्रमदाताहरूको लाइन लागेको छ। यो दृश्य यहाँलाई देखाइरहेको छु। यो ठ्याक्कै यहाँनिर चाहिँ खोला हेर्नुहोस् त, निकै खोला चाहिँ निकै अग्लो भएको छ यतातिर भन्दा पनि। यसले गर्दा जोखिम हुनसक्छ भनेर यसरी नियमित श्रमदाताहरूबाट श्रमदान भइरहेको छ। यो श्रमदाताहरू कहिले नथाक्ने, कहिल्यै चाहिँ तपाईँको चाहिँ भयो भनेर चाहिँ कहिले पनि भन्नु नै। हेर्नुहोस् त दिदीबहिनीहरू यति ठुला ठुला ढुङ्गाहरू बोकेर श्रमदान गरिरहनु भएको छ।
अब आफूले गरेको काम अब पहिल्यैदेखि गिटी कुटेर यो ट्याङ्की बनाएको, यो ट्याङ्की केही भयो भने त कहाँ कहाँको पैसाहरू अब देश विदेशको उसले श्रमदाताहरूले कमाएर दिनुभएको, मनकारीहरूले ठुलो ठुलो मन भएको मान्छेले पैसा दिएको बनाइदिएको ट्याङ्की त खेर जान्छ। हामीले रोकथाम त गर्नै पऱ्यो नि त। हामी यहाँ बसेर उहाँहरूले उहाँ पैसा कमाएर दिनुहुन्छ, हामी यहाँ बसेर रोकथाम त गर्नु पऱ्यो। जे भए नि अनि माया लाग्यो यत्रो यहाँनिर कति महिना गिटी कुटेर बनाएको ट्याङ्की गाँठी रातभरि निद्रा लाग्दैन।
है,
यहाँ कुटिन कि त्यो पारीमा कुटिन कि गिटी त थोरै कुटिन पहिला त। फेरि आफ्नो नासो हुन्छ, जोरीको हाँसो ए हाँसेर आहा खोला नालामा पैसा लाएर भन्छ।
है
फेरि कोही कोही मान्छेहरू भन्छन् उसलाई उनीहरूले देशको माया छैन।
भन्छन्।
उनीहरूलाई देशको माया भएदेखि अलिकति यस्तो गरेको छ, हामीले पनि केही गर्नुपर्छ यो ठाउँमा। उहाँले एकजनाले त त्यसो गर्यो भने हामी सबैजना गऱ्यो भने यो धरान कस्तो हुन्छ होला, यो देश कस्तो हुन्छ होला भनेर उहाँहरू चाहिँ एकदम सोच्नुपर्ने चाहिँ अवस्था आएको थियो। तर उनीहरूले यो सोध्दो रहेनछ, बरु मासु भात खाने भोट अन्त्य लाउने। र यो अब काङ्ग्रेस कम्युनिस्ट अब यताउता नाम लिनुभन्दा पनि हामीले व्यक्ति चाहिँ हेर्नु पर्यो, कुन व्यक्तिले सक्रियले काम गर्छ, कुन व्यक्ति चाहिँ हामीलाई राम्रो हुन्छ। हामीले पनि त हाम्रो नगरपिता हर्क साम्पाङज्यूलाई त हामीले व्यक्ति हेरेर दिएको भोट। अब पहिला पानीदेखिको हामी सँगसँगै हिँडेको, पानीको त्यो एडिबीको पानीदेखिको सँगसँगै कराउँदै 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 हिँडेको मान्छे अबको युवाहरूले त झन् छुट्याउनु पर्ने अवस्था आयो।
हो।
अब हामीले उहाँलाई साथ दिएर हामी पनि यस्तो चाहिँ हुनुपर्छ है, यस्तै नै हामीले यस्तै नै बुद्धि ल्याउनुपर्छ भन्ने चाहिँ उहाँ हाम्रो यो धरानभरिको युवा, नेपालभरिको युवाहरूलाई चाहिँ म भन्न चाहन्छु, अब चाहिँ स्वतन्त्र हुनुपर्छ एकदम भन्ने चाहिँ मलाई त्यही चाहिँ लाग्छ। त्यही गरिदिनु होला सबैले। अब आउने चुनावमा चाहिँ भोट चाहिँ स्वतन्त्र देख्ने अरूलाई नदिनु होला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो अहिले पछिल्लो समय धरानमा एउटा अत्यन्त घुम्न आउनेहरूको लागि चर्चाको उच्च बिन्दुमा रहेको आरा धरान। यहाँ देखिरहनु भएको छ आरा धरान। र यो आरा धरान बनेपछि यो क्षेत्रमा पर्यटकहरूको अत्यन्त ठुलो घुइँचो लाग्ने गरेको छ र त्यस पछाडि बनेका अरू संरचनाले धेरैको ध्यान खिचेको छ। तर म आज यहाँलाई यो सँगै यो देखिरहनु भएको छ यो पाइप भनेको चाहिँ सर्दु हाइड्रो पावर यो क्षेत्रमा बनेको थियो। 3 किलोवाट क्षमताको सर्दु हाइड्रो पावरको मुहान यसरी यसपटकको भेलबाढीले बगाएको छ र यो अवस्थामा रहेको छ। र म आज यहाँलाई यो सँगै यतातिर नियमित श्रमदानतर्फ जोड्छु यहाँलाई। धराने मन धरानेपन, थाक्दैनन् धराने, धराने अभियान श्रमदान हो। त्यसैले म आज पनि फेरि यहाँलाई कुम्भकर्ण क्षेत्र निसाने उकालो लिएर जाँदैछु र निसाने खोलाको यो जुन यहाँ देखिरहनु भएको छ यो ठाउँमा निसाने दोभानमा बनेको यो श्रमदान ट्याङ्की, निसाने ट्याङ्की र धेरैले श्रमदान गरेर बनेको हुनाले यसको नाम श्रमदान ट्याङ्की भनिएको छ। र म यता लिएर आइरहेको छु, यहाँलाई यो दृश्य देखाएँ। यो GWT का गोर्खा वर्कर्सहरूले बनाउनु भएको र यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनेको चाहिँ Gorkha Peace Foundation UK, Harka Sampang support committee UK को आर्थिक सहयोगमा निर्माण भएको यो ट्याङ्कीलाई बचाउन यतिखेर निसाने खोला ट्याङ्कीभन्दा अग्लो भएको छ पल्लोपट्टि र त्यहाँ आज श्रमदान जारी छ र यो श्रम अभियानसँग म यहाँलाई जोड्दै अगाडि लिएर जाँदैछु। हामीसँगै रहनुहोला। कहिल्यै नथाक्ने यो मन, कहिल्यै नथाक्ने यी धराने मन, धरानवासी भन्नुपर्छ, किनभने कुनै दिन पनि नियमित श्रमदान भयो, थाकियो भन्ने कहिले पनि उहाँहरूले बोल्नु भएको छैन, भनेका छैनन्। र यता यहाँ ग्याबिन यसरी खुस्काइँदैछ र ग्याबिन जाली बुन्दै यहाँ लगाइँदैछ। यो क्रममा म यहाँलाई यो एउटा श्रमदाताहरूको लाइन लागेको छ, यो दृश्य यहाँलाई देखाइरहेको छु। यो ठ्याक्कै यहाँनिर चाहिँ खोला हेर्नुहोस् त, निकै खोला चाहिँ निकै अग्लो भएको छ यतातिर भन्दा पनि, यसले गर्दा जोखिम हुनसक्छ भनेर यसरी नियमित श्रमदाताहरूबाट श्रमदान भइरहेको छ। र यहाँ देखिरहनु भएको छ हाम्रो सन्तोष दाईको टिम, खानेपानीको कर्मचारीहरू हुनुहुन्छ उहाँहरू। नियमित खोला खोल्सीमा उहाँहरूको खटाइले आज खानेपानीको मुहान क्षेत्रमा बाढी आउँदाखेरि अथवा यो ट्याङ्कीलाई जोगाउनका लागि उहाँहरू यसरी निरन्तर श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभाव, यो श्रम अभियान र श्रमदानले गजबको एउटा परिवर्तन ल्याएको छ। मैले भन्ने गरेको छु, धराने मन, धरानेपन, धरानको श्रमदान हो। दर्शक महानुभाव, यतातिर यो श्रमदाताहरू कहिले नथाक्ने, कहिल्यै चाहिँ तपाईँको चाहिँ भयो भनेर चाहिँ कहिले पनि भन्नु नै। हेर्नुहोस् त दिदीबहिनीहरू यति ठुला ठुला ढुङ्गाहरू बोकेर श्रमदान गरिरहनु भएको छ यहाँनिर। यसरी सन्तोष, आज कतिवटा लगाइयो जाली?
आज लगभग 16 घन जस्तो लगायो होला।
16 घनमिटर है, भनेपछि धेरै पो लगाइयो त।
हजुर हजुर।
अब श्रमदाताहरू यतिकै होइन, कति दिन भयो? 3 दिन भयो होइन आज?
आजसम्म हजुर 3 दिन।
3 दिनमा यति ठुलो। अब चाहिँ दह्रो भयो होइन,
आज मात्र 16 घन जस्तो।
आजै मात्रै। ओहो, धन्यवाद हाम्रो सन्तोष है। र यतिखेर हाम्रो अर्को सन्तोष दाई हुनुहुन्छ फेरि,
कान सुन्दैन।
कोही चाहिँ यताभित्र जालीभित्र बसेर यसरी
भोलि कुर्ती काटिदिइराख्छु, बिहान 8 बजी आउनु। आयो
बुन्दै हुनुहुन्छ। सन्तोष दाई, अहिलेसम्म कति घनमिटर लागिसक्यो दाजु?
कान साफ गर्नलाई क्या।
आज 16 घनमिटर।
आज गर्नै पर्छ।
इम्पिटु इम्पिटु भन्दा पनि सुन्दैन, सिर्जना भन्दा पनि सुन्दैन नि।
2को 3टा 6, त्यहाँनिर 1.5को 2 3 9
हजुर
10 11 12 13 14, अरे थुप्रो लागिसकेको छ त।
दाजु मलाई एउटा काठ,
16 घनमिटर है।
लगभग ए आयो
हिजो र आज सबै गरेर चाहिँ कति दाइ?
होइन, हिजोसम्म चाहिँ 2 दिनमा 25 भन्नु लागेको थियो 2 दिनमा।
हजुर,
आज चाहिँ अब कति हुन्छ भरै गर्नुपर्ने छ।
भनेपछि तीव्र गतिमा अब कतिको चाहिँ, अब यहाँदेखि अरू कता लाउने छ दाइ?
अब यही माथि मुहानमा।
ए, यो मासतिर, यो नोचमा।
हजुर हजुर।
ओहो,
मलाई
यसरी दिइरहनु भएको छ। यतिखेर हाम्रो दिदीहरू हुनुहुन्छ, हिरामा दिदी। दिदी नमस्कार, आराम हुनुहुन्छ दिदी?
नमस्कार, आरामै छु।
थकाइ भने छैन है?
छैन, अब के थकाइ मार्नु र यहाँ यस्तो बिग्रो गर्छ होला भनेर।
के साह्रो यति साह्रो खटाई सक्रिय हुनुभयो भने दिदीहरू
सक्रिय भन्दा पनि अब आफूले गरेको काम अब पहिल्यैदेखि गिटी कुटेर यो ट्याङ्की बनाएको, यो ट्याङ्की केही भयो भने त कहाँ कहाँको पैसाहरू अब देश विदेशको उसले श्रमदाताहरूले कमाएर दिनुभएको, मनकारीहरूले ठुलो ठुलो मन भएको मान्छेले पैसा दिएको बनाइदिएको ट्याङ्की त खेर जान्छ। हामीले रोकथाम त गर्नै पऱ्यो नि त। हामी यहाँ बसेर उहाँहरूले उहाँ पैसा कमाएर दिनुहुन्छ, हामी यहाँ बसेर रोकथाम त गर्नु पऱ्यो। जे भए नि अनि माया लाग्यो यत्रो यहाँनिर कति महिना गिटी कुटेर बनाएको ट्याङ्की गाँठी, रातभरि निद्रा लाग्दैन।
है?
यहाँ कुटिन कि त्यो पारीको कुटिन कि गिटी त थोरै कुटिन पहिला।
दिदी आज तपाईँको टिम दिदी बहिनीहरू यसरी सक्रिय हुनुहुन्छ। दिदी यो उमेरमा पनि यसरी लागिरहनु भएको छ होइन? धरान के पो भएर यति साह्रो सक्रिय भयो दिदी पछिल्लो समय
खै के भयो, जाग्या छ, जाग्नु त अलिअलि जाग्या छ।
है?
अब तल कति बनाइसक्यो, अब हेर्नु न कस्तो कति काम भइरहेछ।
हजुर
अनि हाम्रो दिदीबहिनी छोराहरू, अब दिदीबहिनी मात्रै नभएर दाजुभाइ छोरा नातिहरू मेरा जाँगारिलो भएर जोस जाँगर मनको धनी भएर आइरहेछ। बल तागत जोडको तोड भएर आइराख्नु भएको छ, खुसी लाग्छ। अब यहाँ यति गर्नु, उफ माथिदेखिको हिजो अस्ति उफ माथिदेखिको लाउँदै लाउँदै आज यहाँ अब त्यता पनि लग्दैछ, फेरि त्यता पनि लाउनु पर्यो। अनि यहाँनिर नै ऊ यहाँनिर नै भत्काउनेवाला छ, त्यहाँ पनि जाली राखी छोडेको छ।
लाउनु पर्यो
रोकथाम त गर्नु पर्यो, प्रकृतिले अब तेरो मेरो भन्दैन। अनि के गर्नु, फेरि आफ्नो नासो हुन्छ, जोरीको हाँसो, ए हाँसेर आहा खोला नालामा पैसा लाएर भन्छ फेरि कोही कोही मान्छेहरू भन्छन्।
है भन्छन्। त्यसो भन्दा चाहिँ कस्तो हुन्छ त्यो?
त्यसो भन्दा त अलिकति माया लाग्छ नि। त्यसो भन्दाखेरि जे होस् उहाँहरूको नगरको पैसा पनि लागेको छैन, उहाँहरूको पसिना पनि लागेको छैन यहाँनिर। पर बसेर त्यसो भन्नु सजिलो हुन्छ, यहाँ बसेर काम गरेर हामीले कति बनाइराखेको छ। हामीलाई पो छ त रातिको निन्द्रा पनि ठुलो पानी आयो भने बा लान्छ कि भन्ने एउटा मनमा तरास हुन्छ, उनीहरू खुसी हुन्छ।
उनीहरू त खुसी पो हुन्छन्।
हामी चाहिँ अब जे भने धरानको, अब धरानमा यत्रो नाम राख्नुभएको छ परमपिता हर्क साम्पाङज्यूले होइन। अब हामीले अवसर पाइरहेको छ, यत्रो साथीभाइको माया पाइरहेको छु मैले, कति खुसी लागेको छ। र उहाँहरूले त काखी बजाउने मात्रै, हामीले कति काम गरेको छौँ। अब यो 2.5 वर्ष भइसक्यो यहाँ गिटी कुटेर यो खोला नाला लागेको। अब उहाँहरूले त यो ढुङ्गा हेर्नु न, यहाँ कस्तो राम्रो राम्रो ढुङ्गा छ। यो ढुङ्गा यो गारामा हुन्थ्यो होला त, यो ढुङ्गा त कहाँ पुग्थ्यो, यो ढुङ्गा रातोरात कहाँ पुग्थ्यो।
पुग्छ।
र यस्तै अब त्यस्तै गर्नु नपाएर नि होला। अब हामी त अब यो ढुङ्गा टिपेर यहीँ लाउँछौँ, यहाँको हिँडै यो ढुङ्गा हिँडै, यो माटो हिँडै, अनि यहीँ लाउनुपर्छ। अब यो बेच्नु हुँदैन भन्ने कुरा छ नि त। उहाँ त उही ढुङ्गासुङ्गा टिप्यो अनि बेचेर पैसा ल्यायो। उनीहरूलाई देशको माया छैन। उनीहरूलाई देशको माया भएदेखि अलिकति यस्तो गरेको छ, हामीले पनि केही गर्नुपर्छ यो ठाउँमा। उहाँहरूले एकजनाले त त्यसो गर्यो भने हामी सबैजना गऱ्यो भने यो धरान कस्तो हुन्छ होला, यो देश कस्तो हुन्छ होला भनेर उहाँहरू चाहिँ एकदम सोच्नुपर्ने चाहिँ अवस्था आएको थियो। तर उनीहरूले यो सोच्दो रहेनछ। उनीहरूको छोराछोरी, उनीहरूको पुस्तमहरू यहीँ नै छ। अब यहीँ नै हामी पनि मर्छौँ। अब पछि हाम्रो छोरा नातिले नि अब यहीँ नै बस्नुहुन्छ। हाम्रो छोरा नातिले हाम्रो इतिहास देखोस् न त। इतिहास भन्ने कुराहरू कसले नै रच्न सक्दैन। यो त यहाँ किस्मतमा हुनेले मात्रै हामीले सक्रिय मेयर पाएको छौँ र हामीले एउटा इतिहास रच्नु पायो, अवसर मिल्यो, बैठी बेल्चा छुनु पायो, ढुङ्गा छुनु पायौँ। हामीलाई अलिकति चिन्ता पनि अब जस्तै त्यहाँ पारिदेखिको गिटी कुटेको संसार गिटी कुटेर बनायौँ, तर राति ठुलो पानी आयो भने अलिकति चिन्ता लाग्छ कि बा के गर भत्कायो होला, कहाँ लग्यो होला नि भन्ने चाहिँ हुन्छ क्या मान्छेलाई। हाम्रो खुन पसिना हामीले दुःख गरेको छ नि त, अलिकति माया हुँदो रहेछ, नत्र त हुँदैन। उनीहरूलाई माया छैन, देशकै माया छैन भने ढुङ्गा माटोको त मायै छैन उनीहरूलाई त, उहाँहरूलाई त।
है
अब उनीहरूले अब हाम्रो नेपाली सम्पूर्ण जनतालाई चाहिँ म भन्न चाहन्छु, अब कता कता मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर गाडी ठेला छ नि हिलोमा, ल त गाडी ठेला।
हजुर।
अब त्यो मासु भातमा हामीले एक पैसामा हामीले त्यो मासु भातमा चाहिँ हामीले त्यतापट्टि चाहिँ हेर्नु भएन, बरु मासु भात खाने भोट अन्त्य लाउने। र यो अब काङ्ग्रेस कम्युनिस्ट अब यताउता नाम लिनुभन्दा पनि हामीले व्यक्ति चाहिँ हेर्नु पर्यो, कुन व्यक्तिले सक्रियले काम गर्छ, कुन व्यक्ति चाहिँ हामीलाई राम्रो हुन्छ। हामीले पनि त हाम्रो नगरपिता हर्क साम्पाङज्यूलाई त हामीले व्यक्ति हेरेर दिएको भोट। अब पहिला पानीदेखिको हामी सँगसँगै हिँडेको, पानीको त्यो एडिबीको पानीदेखिको सँगसँगै कराउँदै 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 हिँडेको मान्छे उहाँले गर्नुहुन्छ भनेर हामीले भोट दिएको नै। र उहाँले हामीले भेट्यौँ, जस्तै हाम्रो मनले चाहे जस्तो भेट्यौँ र खुसी लाग्छ, हामीले अवसर पायौँ कहाँ कहाँ काम गर्नुको लागि।
खासमा हिरामाया दिदी चाहिँ यो मेयर हर्क साम्पाङसँगको अभियानमा कसरी जोडिनु भयो सुरुमा चाहिँ दिदी?
सुरुमा एडिबीको पानी थियो होइन, पहिला नै एडिबीको पानी आएको थियो।
पहिला नै रहेछ होइन?
अनि हाम्रो जनजागृतिको समाजहरूले पनि यस्तो एडिबीको हुल्नु हुँदैन, यो धरानमा राम्रो होइन, काहीँ पनि एडिबीले पानी खुवाएको छैन भनेर उठ्नुपर्छ भनेर हामी गयौँ कराउनुलाई। जाँदाखेरि सरले गेटमै पल्टी मारेर बसेको, हामी चाहिँ र्याउ कराएको हर्क साम्पाङ भन्ने हामीले चिन्न जाने थिएन।
थिएन।
अनि करायो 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 भरे गेटबाट नि मान्छे त्यही अस्ति जस्तै गेटबाट नि मान्छे उफ्रिनु खोज्यो। अनि सर त्यहाँ बसिराख्नु भएको थियो। अनि हर्क साम्पाङ त्यही हो, यो आन्दोलन चाहिँ ठुलो आन्दोलन उहाँले चाहिँ उठाउँछ भनेर त्यो हाम्रो प्रदीप प्रधान चाहिँ हाम्रो सचिव छ कि, उसले चाहिँ चिनाएको, त्यहाँ पल्टी कसेर बसिराख्नु भएको थियो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ हामी त्यहाँदेखि चाहिँ त्यो पानीको लागि चिनेको। त्यहाँदेखि अनि टेम्पोमा भोट माग्न आयो, कति घाम थियो, कति घाम थियो। अनि ए तपाईँहरू ननिस्के पनि झ्यालबाट चाहिँ हेरिदिनु झ्याल खोलेर भन्नुभयो तल रोडबाट। तर म चाहिँ खुत्रो खुत्रो ओर्लेर अनि अरू अरू अब थियो दाजुभाइहरू, अनि ल भोट चाहिँ अब हामीले चाहेको भोट चाहिँ उहाँहरूलाई नै हो भनेर म चाहिँ एउटा उत्रेँ, अरू चाहिँ उत्रेन। अनि त्यहाँदेखिकै हामीले जोडियाएको। अब त्यहाँदेखिकै अनि माया नै लाग्छ अलिअलि, केही हुन्छ कि अब यो राजा मासेको देश हो भन्ने चाहिँ अलिअलि चिन्ता पनि छ होइन, सरको माया लाग्छ। तर उहाँहरूले गर्नुभएको काम एकदम खुसी खुसी लाग्छ मलाई चाहिँ। अब हामीले मैले त म लेखापढा छैन, म अनपढले त यो मान्छे राम्रो यो मान्छे नराम्रो भनेर म छुट्याउँछु भने अबको युवाहरूले त झन् छुट्याउनु पर्ने अवस्था आयो।
हो,
अब हामीले उहाँलाई साथ दिएर हामी पनि यस्तो चाहिँ हुनुपर्छ है, यस्तै नै हामीले यस्तै नै बुद्धि ल्याउनुपर्छ भन्ने चाहिँ उहाँ हाम्रो यो धरानभरिको युवा, नेपालभरिको युवाहरूलाई चाहिँ म भन्न चाहन्छु। अब चाहिँ स्वतन्त्र हुनुपर्छ एकदम भन्ने चाहिँ मलाई त्यही चाहिँ लाग्छ। त्यही गरिदिनु होला सबैले। अब आउने चुनावमा चाहिँ भोट चाहिँ स्वतन्त्रदेखि अरूलाई नदिनु होला। अब वाग्दिक छाद उल्टिने आइसक्यो पहिला पहिलाकोले,
दलबाट।
उल्टिने आयो। अब एउटै चार पाँचपल्ट जति प्रधानमन्त्री भएर खै के चाहिँ गरेको छ त, केही त गरेको छैन। अब सबैले त्यसो भन्दैछ। अब अर्को बाजी चाहिँ जे होस् उहाँहरूलाई चाहिँ पत्ता साफ चाहिँ गरिदिनुपर्छ सबैले भन्ने चाहिँ मलाई नि लाग्छ। तर सकेसम्म चाहिँ गर्छु म पनि।
हजुर। अब दिदी, पछिल्लो समय आएर चाहिँ तपाईँहरू यसरी श्रम अभियानमा जुटिरहनु भएको छ, धरान बनाउने अभियानमा जुटिरहनु भएको छ, तर राजनीतिक दलहरू भने चाहिँ यसको विरुद्धमा लागिरहनु भएको छ है।
हजुर। अन्त त्यो त मैले भन्ने त यो ढुङ्गा देख्दा नै उनीहरूको लोभ हाम्रो धरानलाई चाहिँ बेची खानलाई यो ढुङ्गा देख्दा उनीहरू कलकलो।
बेची खानु
अनि यहाँ हुन्थ्यो त यो ढुङ्गाहरू यस्तो गरेर बारभित्र लाउँथ्यो त, यो ढुङ्गा देख्दा नै उनीहरूलाई लोभ, राम्रो यो ढुङ्गा बेचेर खानु पानी हुन्थ्यो भनेर। ऊ त्यो पारीको पहिरो नै ढुङ्गा बेचेर खाएर त्यो तिलक राईको पालोमा त्यो खुत्तेको त्यो तामाङको घरमुनिको पहिरो त्यो ढुङ्गा रातभरि राइटोलबाट बोकेर उता लगेको।
है। ए, राइटोलदेखि पारीको त्यो सालभोटे मुनिको पहिरो
राइटोलदेखि पारिपट्टिको ढुङ्गा, आमामा त्यो पहिरो त त्यो ढुङ्गा बेचेर पो त्यस्तो भएको। त्यो त्यस्तो त्यो त्यतिकै पहिरो लडेको हो। त्यो ढुङ्गा खोताल्दै बेच्दै खोताल्दै बेच्दै अनि पछि अनि यहाँ आमै म त रोएँ पनि, यो ढुङ्गा किन रोकथाम नगरेको के गरेको छ। पछि अनि यहीँ सरले नै कुरा उठाएर अनि ए झगडा मुद्दा अनि खुने सरी अनि थुनेर अनि सरलाई थुने पनि पुलिसहरूले अनि गरिन त त्यहाँबाट रोक्यो त्यो ढुङ्गा, नभए त
है।
नरोकिएको त्यस्तो गर्छ। अब के गर्नु,
भनेपछि दलहरू रिसाउनुको मुख्य कारण भनेको चाहिँ आफू खुसी गर्न पाएनन्, खोला बेचे खान पाएनन्।
खोला नाला अब जहाँ पनि यसो घुसपेसहरू चलेन नि त अब धरानमा चाहिँ। तर अन्त त चलिरहेको छैन उनीहरूको, के सुन त्यस्तो तस्करी गरिरहेछ, बलटा त्यत्रो खाइसकेको छ, अनि कहाँ कहाँको जग्गाहरू खाइरहेछ।
हजुर।
अब अनि के नेपाली हामीलाई नै शरणार्थी बनाइरहेको छ। मान्छे गरेको छैन, गर्नु त गरेको छ नि, मान्छेसम्म बेच्ने भनेपछि धरानमा पाएन र त अनि स्याउ स्याउ गरिरहेको छ।
त धरानमा चाहिँ पाएनन् अब
धरानमा चाहिँ पाएन, धरानमा पाएन है।
भने है। अब अर्को कुरा भन्नु न
अब हामीसम्म आवाज उठाउँछौँ, अब यस्तो ढुङ्गा माटो बेचेर लु त अहिले ट्रक लिएर आओस् त, त्यो जिउँदो जान्छ भनेको। अब ढुङ्गा बेच्नु भनेर लु आओस् न त, जुनै ठाउँमा पनि लु, यहाँ नभएर तल उनीहरूको सजिलो पारामा आओस् त लु, ढुङ्गा हामी बेचेर यस्तो ठाउँमा लान्छौँ भनेर।
है,
अस्ति अनि सरले ढुङ्गा बेच्नु नदिँदा त अनि गाडी कति थुपार्यो त्यहाँ। हामी नगरपालिकामा नि हामी कर दिन्छौँ, हामी ढुङ्गा बेच्नु पाऊँ भनेर त उनीहरूको माग थियो नि त।
नगरपालिकामा
अनि त्यो कति ढुङ्गा थुपारेर त बेच्नु, के अरे गाडी थुपारेर त बेच्नु नदिँदाखेरि लु अब एउटा ढुङ्गा बेचेर ट्रक लिएर आओस् त, जिउँदो नै जानु दिएन तिनीहरू।
है। अब दिदी, पछिल्लो समयको यो जुन खालको दलहरूको आन्दोलन र घेराबन्दीमा मेयर हर्क साम्पाङलाई गरिँदैछ होइन, अब यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, घेराले त्यस्तो डराउँछ, त्यस्तो घेरा बन्दी यस्ता उता अब डराउँदैन। अब त्यसरी डराउनै पर्दैन, हामी छौँ जनता छौँ नि त। सरले त्यसरी डराउनै पर्दैन, हामी जनताले गर्दैनौँ, हामी जनता छैनौँ, अब कुनै डराउनु पर्दैन। अब अर्को पालिदेखि नै अरू सब पत्ता साफ हुनेवाला छ। अब कसो अब सबै वाक लाग्यो भनेको उल्टी नै गर्दैछ मान्छेले। त्यो पहिला पहिलाको नेताहरू एक त एउटा नेता 5 पल्टसम्म प्रधानमन्त्री भएर बस्नु, त्यही 4-3 जनादेखिले त्यो ठाउँ छोडेकै छैन भनेपछि कस्तो चाहिँ अरूलाई दिनु पर्दैन जे जस्तै भए पनि।
अरू युवाहरूको पालो कहिले?
अनि कहिले आउनु त्यो 80 वर्ष पुगेको मर्नु आँटे मान्छेले देश चलाउँछ भनेको यहाँ बिर्सेर दिमागै छैन, बिर्सेर अहिले भन्यो अहिले बिर्सिने मान्छेहरू, कोहीको जिब्रै छैन ल गर्ने, कोहीको कतिवटा किडनी फेरेर बसिरहेछ। अनि त्यस्तो नि हुन्छ, गाँठै हुँदैन नि त्यस्तो त।
भनेपछि अब भनेको चाहिँ राजनीतिक दलले देश बनाउँदैन।
उल्टी आयो। अब देश बनाउँदैन त्यो दलहरूले। अब सरमले झोले स्वतन्त्र उठेर गोपी हमाल, बालेन शाह, हाम्रो नगरपिता हर्क साम्पाङज्यू, त्यस्तै त्यस्तैलाई तपाईँहरू सबै भएर तपाईँहरू पनि उठ्नुपर्छ अब आउनेमा। र हामी एक हुनुपर्छ, अरूलाई पत्ता साफ गराइदिनुपर्छ र अनि देखा जाला। अनि युवाहरूलाई यहीँ निस्किन्छ। अब युवाहरू विदेश जानु पर्दैन। अब यस्तै यस्तै के के जाति गरेर यहाँ सोच निकाल्यो भने त्यहीँ ड्युटी राख्यो, त्यहीँ आफ्नो पैसा त्यहीँ कमायो, त्यहीँ लियो। अब त्यसरी रुनु खानु पर्दैन। अनि अब त्यस्तो पो गर्नुपर्छ त हामीले सबैजना मिलेर। यस्तो मासु भातमा बिकेर, दुई पैसामा बिकेर भोलिको दिन हेर्नुपर्छ हामीले सबैले। नेपालको मेरो छोरा नातिहरूले भोलिको दिन हेर्नुपर्छ।
तपाईँको हजुर, तपाईँको वडामा पनि लफडा भयो
लफडा भयो, अब के गर्नु त, अब त्यस्तै हो। पहिला त लफडा थिएन, खुसी लागेको थियो, पछि अब लफडा भयो। अब दुईपट्टिकै गल्ती छ या कुनपट्टिको गल्ती छ त्यो हामी राजनीतिको र जान्दैनौँ होइन। हामीले त्यही देखाएको, हामीले जुन राम्रो मान्छे अब राम्रो काम गर्नेलाई हामीले सपोर्ट दिने हो। त्यो राजनीतिमा कता उनीहरूको पोलिटिक्स के छ कसो छ त्यो त्यहाँ लफडा भइरहेको छ, खै के हो कता हो अब के जान्नु।
है। एउटा धरानलाई कता कता के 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 कुराबाट केही न केहीमा मुसेर हैरान बनाइसक्यो दिदी, हैरान बनायो।
हैरान भइसक्यो। अब यत्रो वार्ड पाएको धरान केही गरौँ हामीले, एउटाले त्यत्रो गरिरहेको छ अरूले पनि गरौँ भनेर चाहिँ सबैले सोच्नु होला। भगवान्ले पनि उहाँहरूलाई सुबुद्धि दिउन् होइन। यो खुट्टा तान्ने, अर्कोलाई अर्कालाई भन्ने, एकअर्कालाई न, त्यो कहिल्यै पनि उहाँको दिमाग हुँदै नआओस्, मलाई चाहिँ मिलेर जाओस् त्यस्तो लाग्छ। अब हाम्रो धरान राम्रो छ, सुन्दर नगरी धरान, र सबैले चिनारी गरेको छ। यो धरानलाई सबैले चिनेको छ, त्यो चिनारी राखौँ, सबैजनाले चिन्नु राखौँ, यो धरानलाई चिन्नु बनाएर राखौँ हामीले।
अब भनेपछि नि दिदी अर्को कुरा उहाँहरूको आरोप के छ भने धरानमा मेयर हर्क साम्पाङले चाहिँ जातीय सद्भाव खलबलायो, धर्मको युद्ध विवाद ल्यायो भन्छन् नि त।
होइन,
जसले त्यसो भन्यो
धर्मको गर्नुभएको छैन जस्तो लाग्यो मलाई चाहिँ। कुन धर्ममा के गरेको छ र?
यहाँ सबै मान्ने छौँ त,
अब सबै यहाँ त चार जात 36 वर्णकै मान्छे छौँ हामी यहाँ। खै श्रमदाता त्यत्तिकै आउनुहुन्छ, बुझ्नु भएको छ, अनि धर्मको विरुद्ध गर्नुभएको छैन।
श्रमदाता त्यति धेरै आउँछ।
त्यो एकदम गल्ती ननिकाल्नु होला, कसले निकाल्नु भएको छ त्यो एकदम ननिकालिदिनु होला। सबैजनाले यो धरानलाई अब चिनौँ, अब चिनाइरहेको छ त्यो चिनौँ, अरूले पनि भन्नेले पनि चिनौँ। हामी त चिनिरहेको छौँ धरानमा को मान्छे कस्तो, धरान कस्तो हो भन्ने कुरा चिनेको छ। अरूले पनि चिनोस् र चिनाइमा नमागौँ अरूलाई, हामी धरानमा चिनोस्। हामीले वार्ड पाएको धरान हो, हामीले एकदम राम्रो हाम्रो हामी कहीँ घुम्नु जाँदा पनि, कहाँ कहाँ अब अर्को ठाउँमा जाँदा पनि कहाँबाट आउनुभएको तपाईँहरू भन्दा हामी धरानबाट भन्दाखेरि अहो धरानबाट आउनुभएको भन्ने हामीलाई त्यति गौरव लाग्छ। त्यसो भन्दा पनि ओहो धरानबाट आउनुभएको भन्दा पनि कति गौरव लाग्छ। त्यो हामीले त्यो चाहिँ ओहो चाहिँ हामीले यहाँ मनमा राख्नु पर्यो सबै धरानवासीले।
हस् दिदी, धन्यवाद दिदी।
हस्।
दर्शक महानुभाव, भर्खरै एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ, हाम्रो दिदी हिरामाया गुरुङ। उहाँको अत्यन्त मन छुने कुरा यहाँहरूसँग राखेँ। वास्तवमै धरान पछिल्लो समय विभिन्न खालका आरोपहरू लगाइन्छ, विभिन्न कुराहरूको चर्चा परिचर्चाहरू हुन्छन्, धार्मिक सद्भावका कुरा, जातीय द्वन्द्वका कुरा म भन्ने गर्छु यहाँहरूलाई। र यो जसले त्यसरी भन्छन् उनीहरूले नै चाहिँ त्यो खालको चाहिँ गतिविधि गरिरहेका छन् भन्ने मलाई लाग्छ। किनभने यदि त्यस्तो हुने भए यो एउटा जाति एउटा समुदाय मात्रै होइन, सबै सबै मिलेर यसरी एक अर्कामा हातेमालो गरेर काम गरिरहनु भएको छ। यो जसले त्यो खालको भनिरहेका छन् उहाँहरूलाई समातेर चाहिँ अनुसन्धान गर्न जरुरी देख्छु म। र यिनै प्रसङ्ग र विषय राखेँ निरन्तरको श्रमदान निशानेमा। र यतातिर यत्रो ठुलो आज जाली 16 घनमिटर अहिलेसम्म यो भिडियो तयार गरुन्जेलसम्ममा लागिसकेको छ। र यिनै विषय र प्रसङ्ग राख्दै धरानको नियमित श्रमदानको बारेमा यति नै जानकारी दिएँ। हवस् त, नमस्कार, जय धरान।